हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिक लिएर आएको छु, जुन चाहिँ टपिकको नाम यो रहेछ कि वाट्सएप, पुरानो वाट्सएपलाई हजुरले जुन पनि देशमा गएर कसरी युज गर्ने। हजुर सपोज मानौ हजुरले कतारमा युज गर्नुभएको वाट्सएप इमो जुन होइन, खास गरी म वाट्सएपको बारेमा कुरो गर्छु। हजुरले मानौ स्टार्ट गरेको कतारमा आएर वाट्सएप, त्यही वाट्सएप फेरि हजुरले नेपालमा गएर कसरी युज गर्न सक्नुहुन्छ आज म ती हजुरलाई सिकाउनेछु। किनकि त्यो पुरानै वाट्सएप चलाउनुहुन्छ भने पुरानो साथीहरू हजुरको वाट्सएपमा जोडेको नै हुन्छ, हजुरलाई केही डिफिकल्ट हुन्न। त हस् त हजुरको टाइम नलिकन फेरि हम टपिकतिर लग्दैछु। हजुरले सबभन्दा पहिला एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर वाट्सएपमा जानु र वाट्सएपमा गएर तिनवटा लाइन धर्को दिएछ त्यसमा क्लिक गर्नु र हजुरले सेटिङमा जानु। सेटिङमा गएर एकाउन्ट प्राइभेसीमा जानु र यहाँ हेर्नु त privacy security two step verification change number दिएछ, चेन्ज नम्बर क्लिक गर्नु, यसमा नेक्स्ट गर्नु र हजुरले पुरानो ओल्ड हो के भन्छ enter your old phone number with country code। हजुरको जुन मानव एकछिनको लागि हजुरले कतारमा काम गरिराख्नु भएको थियो पहिला र यहाँ वाट्सएप युज गरेको र पछि पछि नेपालमा जानुभयो, नेपालमा अब युज गर्न चाहनुहुन्छ ती वाट्सएप त उहाँको नम्बर चाहियो हो क्या होइन, त हजुरले यहाँ चाहिँ 974 जो कतारको छ भने कतारको कोडको साथमा ती नम्बर दिनु, पहिलाको जुन थियो होइन हजुरको वाट्सएप नम्बर र अहिलेको नेपालमा युज गर्न चाहनुहुन्छ भने नेपालको कोडको साथमा होइन यहाँ फोन नम्बर दिनु र हजुरले फेरि नेक्स्टमा क्लिक गर्नु र यसरी हजुरको एउटा भेरिफिकेसन पिनकोड आउँछ र यसरी हजुरको नम्बर चेन्ज भइहाल्छ। त हस् त मलाई आशा छ विश्वास छ हजुरलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीभाइहरूलाई सेयर गर्नु। हस् त फेरि म न्यू भिडियो लिएर आउने नै छु। Bye bye.